नमस्कार। श्रमशिला.कमको कर्मशील व्यक्तित्वहरूसँग समर्पित कार्यक्रम सफल कर्मको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी त्यस्ता व्यक्तित्वहरूसँग उहाँहरूका जीवन कर्मका विषयमा कुराकानी गर्नेछौँ जसको अनुभवले धेरै मानिसहरूमा सकारात्मक प्रेरणा छर्न सकोस्। आज हामी निकै कृतज्ञ छौँ किनकि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पहिलो श्रृङ्खलाका लागि हामीसँग उपस्थित हुनुहुन्छ एक कर्मयोगी कर्तव्यनिष्ठ शिक्षक रमेश पाण्डे। उहाँसँग जीवनको झन्डै 5.5 दशक शिक्षण पेसाको अनुभव छ। रमेश सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले कुरा नै कर्मको विषयमा गर्छौँ सर। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा त मानिसले गर्ने कर्म नै हो, होइन सर? कर्म कस्तो हुनुपर्छ सर, त्यहाँबाट सुरु गरौँ न।
कर्म एज सच चाहिँ तपाईँ कहाँ पुग्नुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ सँग भन्दा पनि तपाईँले एउटा निष्पक्ष रूपमा यो मेरो हो, यो होइन, यो हो, यो होइन भन्ने जुन छ हामी छुट्याउँछौँ नि नर्मली, त्यो चिजलाई बिर्सिएर कर्म अगाडि राख्छौँ भनेदेखि त्यसलाई चाहिँ कर्म भनिन्छ। खासै कुरा चाहिँ
कर्ममा के आवश्यक छ हुनु? जस्तो
एउटा समर्पण चाहियो तपाईँलाई, होइन? एउटा निष्पक्षता हुनु पर्यो। अघि मैले सुरुमा भने एउटा निष्पक्षता, एउटा श्रम हुनु पर्यो। जसो तपाईँको कर्मले कसैलाई त चाहिँ के भनेदेखि चाहिँ उसको जीवन उपार्जनको लागि चाहिँ एउटा के हो, सहयोग हुन सकोस्, त्यो नै सबैभन्दा ठुलो कर्मको चाहिँ परिभाषा पनि हो, त्यही नै तपाईँको कर्म हो।
चाहे जुनसुकै काम गरौँ, मैले गरेको कामले अरूलाई हानि पुर्याएको छ कि छैन त्यो चाहिँ ख्याल गर्नु पर्यो।
विशेष तपाईँको ध्यान राख्नुपर्ने कुरा चाहिँ त्यो हो, मेरो लागि भन्दा पनि अरूको लागि भन्ने कुरा चाहिँ हाल्नु पर्यो।
अब हामी सरको कर्मतिर अगाडि बढौँ। जस्तो हामीले अघि कार्यक्रमको सुरुमै पनि भन्यौँ, झन् 55-56 वर्ष सरले शिक्षण पेसामा बिताइसक्नु भएको छ। यति लामो समय, हाम्रो त अहिलेसम्मको जीवनकालभन्दा पनि लामो समय सरको अनुभव छ। भनेपछि कहाँ कहाँ ती समयहरू अहिलेसम्म बिते सर, अलिकति सम्झिनुहोस् न।
अब सम्झनै गर्ने हो भनेदेखि त अब म साँच्चै भन्नुहुन्छ भने म बालककालमा मास्टर बन्छु भनेर मैले सोचे पनि थिइनँ होला, होइन? अब त्यो कसरी भएँ, के भयो, अब त्यो बिचमा आएर हुने कुराहरू हो। अब बाल्यकालकै कुरा गर्ने हो भने हाम्रो पहिलाको चलनअनुसार घरमा अलिअलि शिक्षा प्राप्त गऱ्यो, त्यसपछि स्कुलमा गएर पढ्ने चलन हो। अब त्यही चलनमा मेरो पनि त्यही नै चलन हो। त्यही चलनअनुसार एउटा भक्त विद्याश्रम भन्ने मेरो नजिकको चाहिँ मानन्धर तुलाधरहरूको चाहिँ के भनेदेखि यो बालमा सुरु भएको थियो। त्यो बालमा तपाईँको चाहिँ मेरो औपचारिक शिक्षा सुरु भएको ठाउँ चाहिँ त्यही नै हो। त्यस स्कुलमा मैले 2-3 वर्ष पढेँ होला, तर 2-3 वर्ष पढ्दाखेरि म ठिकै थिएँ, त्यस्तो नराम्रो पनि थिएन, होइन? मभन्दा एउटा केटी मान्छे हुनुहुन्छ, उहाँको नाउँ चाहिँ म अहिले सम्झिन्न। उहाँ चाहिँ कहिले पहिलो हुनुहुन्थ्यो। अब 8-10 जनामा कहिले म पहिलो हुन्थेँ, हामी पहिला दोस्राको चाहिँ के भनेदेखि चाहिँ घोडा दौडमा थियौँ। अब सबै त चिन्दिनँ, त्यो चिन्नेमा म एउटा चाहिँ मेरो साथी चाहिँ श्याम चित्रकार भन्ने, तपाईँले नाउँ सुन्नुभयो होला, ठुलो नेपाल टेलिभिजनको ऊ पनि हुनुहुन्थ्यो, फोटोग्राफर पनि हुनुहुन्थ्यो नि, होइन? उहाँ चाहिँ ऊ चाहिँ मेरो क्लास फेलो हो, बुझ्नुभयो है। त्यसो हुनाले अनि धेरै पछि भेट्दाखेरि उसले चाहिँ अँ तिमी त बेग्लै थियौ नि, हामी पढ्ने बेलामा हामी कहाँ त्यस्तो थियौँ र भन्ने कुरा भयो हुन्थ्यो, नभए होइन।
पढ्न जाने, छुट्ने, फेरि क्लास जोइन गर्ने पनि थियो क्यारे सरको किताबमा जुन लेख्नु भएको
होइन, त्यो चाहिँ के भयो भनेदेखि अब मेरो बुवा चाहिँ सिकिस्त हुनुहुन्थ्यो, होइन, दीर्घरोगी हुनुहुन्थ्यो, क्षयरोगको, होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो बाउसँग नबस्ने, आमा हुनुहुन्न थियो, नबसेर हामी सेतो दरबार भन्ने चाहिँ मेरो बजैले सूर्य शमशेर जर्नल साहबलाई चाहिँ दुध खुवाउनु भएको कारणले गर्दाखेरि धाइ भएको हुनाले, धाइको नाति नातिनी भएको हुनाले हाम्रो पालन पोषणको जिम्मा चाहिँ सूर्य शमशेर जर्नल साहबलाई गयो। अब घर भुरुङखेलमा, स्कुल भुरुङखेलमा, बस्या सेतो दरबार भनेको अहिलेको तपाईँको एनआइडिसीको बिल्डिङ हो, होइन। त्यहाँ अब तपाईँलाई 24 घन्टा मानिसले के बाबुआमाको चाहिँ के भने निगरानीमा, बाबुआमाको चाहिँ के भने हेरविचारमा त मानिस बिग्रिएर जान्छ भने अब कोही पनि नभएको म बिग्रिनुमा कुनै आश्चर्य त भएन होइन। अब म 4 क्लास पढेको मान्छे स्कुल जान छोडेँ। अनि त्यहाँबाट अब पढ्नुपर्छ भन्ने कसैको ऊ हो, लगेर फेरि तपाईँको चाहिँ अर्को स्कुलमा हालिदियो, त्यहाँ पनि गयो 2-4 महिना, फेरि हिँड्यो, 4 क्लासमा हिँड्यो होइन। अनि त्यसपछि तपाईँको फेरि अर्को ठाउँमा लग्यो, त्यहाँ पनि हिँड्यो। गर्दा गर्दा चाहिँ के भनेदेखि झन्डै झन्डै तपाईँको चाहिँ मैले 9 देखिको 12सम्म मेरो जिन्दगी चाहिँ खेर फालेँ भन्नुपर्छ होइन। अब 13 सालमा मेरो बुवाको चाहिँ स्वर्गीय भयो। स्वर्गीय भएपछि अनि फेरि पढ्नुपर्छ भन्ने हिसाबले अनि म दरबार स्कुलमा फेरि 4 क्लासमा भर्ना भएर पढ्न सुरु गरेँ हो। अब यो 4 वर्ष तपाईँले नपढेर यताउता हिँडेको कारणले गर्दाखेरि तपाईँमा हुनुपर्ने एउटा विशिष्टता छ नि होइन, त्यो विशेषता हुने कुरा पनि भएन, भए पनि थियो, सम्भव पनि थिएन तपाईँको। त्यसले गर्दाखेरि अब सबै जस्तो क्लासमा के गर्दै गएँ होला, पास गर्दै गएँ होला, सबै जस्तो क्लासमा पास गर्दै गएँ होला, तर के भने एउटा एभरेज स्टुडेन्टको रूपमा पास गर्दै गएको हो। जब मैले दरबार स्कुलमा 7 क्लासमा पास गरेँ, अनि 7 क्लास पास गरिसकेपछि अब चाहिँ के भनेदेखि मेरो दाजुहरूले अब यसो उमेर धेरै हुन लाग्यो, त्यसो हुनाले यसलाई चाहिँ एक क्लास चाहिँ बङ्क गराउने, अब 9 क्लासमा गएर जुद्धनगरमा भर्ना भएको हो म।
8 नपढिकन।
8 नपढिकन। हजुर। अब तपाईँ आफै भन्नुहोस्, यो लेभलको मान्छेको पढाइको क्षमता अथवा पढाइको के होला भन्ने चाहिँ सबैले गेस गर्ने कुरा हो नि होइन र।
हामीले यो सरले जुन लेख्नुभएको किताब छ एउटा शिक्षक भनेर, यसमा हामीले पढ्यौँ पनि, त्यो पढ्न पायौँ। धेरै डिटेलमा सरले सबै कुरा आफ्ना जीवनका भोगाइहरू, पारिवारिक, व्यक्तिगत, पेसागत सबै कुराहरू लेख्नु भएको छ। पढाइका कुरा, बाल्यकालका कुरा पनि लेख्नु भएको छ। मैले त्यहाँ हेर्दै गर्दाखेरि कक्षा यो 11 12, यो त्यति बेला आइकम बिकम, आइकम अनि बिकममा पनि ठिक ठिकै भनौँ न एभरेजमै पास गर्नुभएको रहेछ।
मेरो यसो छ, तपाईँले रियालिटीको कुरा गर्नु, मसँग कुरा गर्नुहुन्छ भनेदेखि म बिग्रेको चाहिँ एसएलसीसम्म नै हो, बल्ल बल्ल त तेस्रो डिभिजनमा, त्यो पनि मेरो लागि ठुलै कुरा हो होइन। म धेरै मान्छे मेरो लेभलको अरू धेरै मान्छे फेल भएर पछि बस्थे होला, मैले पास चाहिँ गरेँ। त्यसो हुनाले त्यो मेरो लागि ठुलो कुरा मान्नु भयो हेर्नुहोस् होइन, मैले पास गरेँ। अब त्यसले तपाईँको चाहिँ के भनेदेखि मलाई चाहिँ त्यो बेलाको इन्टरमिडिएट भन्छ, इन्टरमिडिएट चाहिँ के भनेदेखि पढ्ने चाहिँ चान्स भयो। त्यो इन्टरमिडिएट पढेर म नराम्रै भए पनि मलाई चाहिँ साँच्चै भन्नुहुन्छ भने विज्ञान पढ्ने मेरो इन्ट्रेस्ट हो। त्यसको दुईवटा तपाईँको चाहिँ कारण थियो। एउटा कारण चाहिँ के भनेदेखि यदि मैले तपाईँको कुनै पनि डिभिजनमा आइएससी पास गर्न सकेँ भने, पास गरेँ भनेदेखि सुशमशेर जज साहबको कलकत्ता मेडिकल कलेजमा चाहिँ सिट थियो एउटा, कुनै जमानामा ऊ दिएको। अनि त्यो सिटमा म चाहिँ के भने चिकित्सक पढ्न जान सक्छु, डाक्टर पढ्न जान सक्छ भन्ने उ गरेको कारणले मैले उसमा केमा अमृत साइन्स कलेजमा भर्खरै भर्खरै लैनचौरमा सरेको थियो, त्रिचन्द्र कलेजबाट एप्लिकेसन हालेँ। अब मेरो मार्क्स धेरै नै पोर थियो, त्यसमाथि पनि यो के ऊ अप्सनल म्याथ छ, त्यो अप्सनल म्याथमा त म 25 नम्बर, 1 नम्बर आएको भएदेखि फेलै हुन्थ्यो त्यसमा है। 25 नम्बर आएको, 30 नम्बरको गरेको थियो, 25 नम्बर आएछ। अब त्यो कारणले गर्दा उनीहरूले नदिनु स्वाभाविकै हो। त्यहाँ अब सबै बोर्ड फर्स्ट आउने, फर्स्ट डिभिजन आउनेको चोइस भएको ठाउँमा मैले नपाउनु ठुलो। अनि धेरै पछि मैले यो आइकम पास पढेको हुँ। तर आइकम पढ्दाखेरि अब एज ए विद्यार्थी तपाईँको जाँच दिनुभन्दा अगाडि त विद्यार्थी थाहा हुँदैन हेर्नुहोस् होइन, जाँचको रिजल्ट भन्ने कुरा हो। एज अ विद्यार्थी चाहिँ म तपाईँको पढाइमा चाहिँ त्यति नराम्रो विद्यार्थी चाहिँ डेफिनेटली आइकममा थिएन, त्यो चाहिँ पक्का हो। तर तपाईँले गएर जाँचमा जाँच दिने जुन चाहिँ ऊ छ, त्यो जाँच दिनेमा तपाईँको मात्रै चाहिँ डेफिनेटली हात छैन। धेरै चाहिँ तपाईँको त्यो परीक्षक जो तपाईँको कापी जाँच छ त्यसको हात पनि छ, सबैको हात छ नि। अब अलिकति आउटलुकमा चेन्ज गरेर टिचर्सले हेऱ्यो भने त्यो बेग्लै हुन्थ्यो होला, त्यो चाहिँ भएन। अब अनफर्चुनेटली तपाईँको आइकमको जाँच दिँदाखेरि मैले तपाईँको चाहिँ के भनेदेखि हाम्रो 33मा पास हो, अनि त्यहाँ दुईवटा चाहिँ के भने अथवा तिनवटा पेपरको कम्बिनेसन हुन्थ्यो। त्यो कम्बिनेसनमा चाहिँ इङ्ग्लिसमा चाहिँ एउटा इङ्ग्लिसमा अनि अर्को चाहिँ भाइभा भोसे भन्ने एक किसिमको चाहिँ अङ्ग्रेजीमा इन्टरभ्यू थियो। अब त्यो इन्टरभ्यू दुईवटा गरेर त्यो 150 मार्कको हुन्थ्यो, अनि त्यसमा 50 मार्क्स ल्याउनु पर्थ्यो तपाईँले, होइन, 50 मार्क्स ल्याउनु पर्थ्यो। अब त्यो 50 मार्क मैले ल्याउन सकिनँ, कारण चाहिँ के भने 30 नम्बर लेखाइमा आएछ हेर्नुहोस्। अनि त्यो इन्टरभ्यूमा चाहिँ अथवा भाइभा भोसेमा चाहिँ 17 नम्बर दियो, त्यसो हुनाले 47 नम्बर आयो। बुझ्नुभयो, 47 नम्बर आयो, 50 नम्बर पाएन। अब त्यहाँ मार्क्स चाहिँ ग्रेस दिने चलन थिएन। त्यो मैले जाँच दिए सालसम्म तपाईँको चाहिँ के भनेदेखि मैले मार्क्सको ग्रेस दिने चलन थिएन। तर त्यसपछिको सालमा चाहिँ 4 नम्बरसम्म ग्रेस दिने चलन निकालेँ। त्यो 4 निकाल, सायद त्यो 4 नम्बर मेरो पालोमा भए म आइकम सेकेन्ड डिभिजनमा पास गर्थेँ हेर्नुहोस्, होइन। मेरो मार्क्स चाहिँ झन्डै 48-49% छ, पर्सेन्टेज एज सचको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि। तर चाहिँ के भनेदेखि अब म इङ्ग्लिसमा फेल भएँ। अब इङ्ग्लिसमा फेल भएर फेरि तपाईँको मैले आइकम एक वर्षपछि दिनुभन्दा मैले के ठानेँ भनेदेखि म कम्पार्टमेन्टल दिन्छु। अब त्यो कम्पार्टमेन्टल दिन्छु भनेको चाहिँ अर्थ तपाईँले फर्स्ट डिभिजनकै मार्क्स हुनुभयो भने अहिले त्यो चलन छैन, पार्सियल मार्क्स जहाँ दिँदै पनि डिभिजन आउँछ, हाम्रो पालामा थिएन। अब तपाईँ जेसुकै भए पनि तपाईँ थर्ड डिभिजन हो, होइन, त्यो जेसुकै भए पनि थर्ड डिभिजन हो। त्यसरी मैले आइकम, मेरो आइकम चाहिँ साँच्चै लिटरल्ली तपाईँको मेरो आइकम थर्ड डिभिजन होइन। बुझ्नु भएन?
कुनै क्षणमा जस्तो फेल हुँदा अथवा मार्क्स कम आउँदा पढ्न मन नलाग्ने अथवा क्याम्पस छोड्ने अथवा काम गर्न जाने के गर्ने चाहिँ अलिकति हुनसक्छ नि त, त्यो क्षण आयो सरको?
होइन बाबा, म त बिग्रिसकेको थिएँ नि त तपाईँको, होइन। अब म सप्रेर भर्खरै भर्खरै तपाईँ पढ्न सुरु गरेँ मान्छे, होइन। अब फेरि पनि मैले त्यो त नपढ्ने भने चाहिँ तिर लागेँ भने त मैले कहिले पनि उ गर्दिनँ भन्ने चाहिँ डेफिनेटली हुन्थ्यो, होइन। डेफिनेटली तपाईँको चाहिँ त्यो हुन्थ्यो। त्यसो भए मेरो लागि त अल्टरनेटिभ थिएन, मैले पढ्नुपर्ने थियो, त्यसो भए मैले पढ्नुपर्ने थियो, पढेँ, राइट। मैले पढ्नुपर्ने थियो, पढेँ, मैले बिकम पनि पढेँ। आइकम बिकम तपाईँको चाहिँ हाम्रो त 2-2 वर्षमा जाँच हुन्थ्यो, अहिले जस्तो 6 महिनामा 1 वर्षमा जाँच हुँदैन थियो। अब त्यो 2 वर्षमा हुने जाँचले गर्दाखेरि अब मैले त्यो आइकम चाहिँ के भनेदेखि कम्पार्टमेन्टल दिएँ। त्यो कम्पार्टमेन्टल दिएर जाँच आयो, फेरि त्यसमा पनि तपाईँको 50 आउनु सकेन, 49 भएर फेरि फेल भएँ तपाईँको, होइन। फेरि अब त्यो म त फ्याक्टै भन्नुहुन्छ भने म जहाँ सिंहदरबारमा बस्थेँ, मेरो तपाईँको चाहिँ फरेनरसँग चाहिँ के थियो, ऊ थियो, सङ्गत थियो, कुराकानी गर्थेँ। त्यहाँ त्यो फरेनरलाई परेको डिफिकल्टिजमा नेपालीसँग त दोभाषेको काम गर्थेँ, त्यो सबै काम गर्थेँ, होइन। त्यहाँ दरबार अब तैपनि मैले तपाईँको चाहिँ 50 मार्कमा 19 मार्क्स पाएँ।
तैपनि मार्क्स
फेरि पनि अब 30 त 30 भयो हेर्नुहोस्, किनभने मेरो लेभलै त्यही थियो होला, होइन। 30 त 30 भयो, तर के भनेदेखि 19 नम्बर त्यहाँ आएको कारणले म फेरि तपाईँ 1 नम्बर भएर फेरि फेल भएँ। अनि मैले फेरि तपाईँको चाहिँ क्लेम गरेर अरूले 4 नम्बर पाउने, मैले 1 नम्बर पनि किन नपाउने भन्ने त्यही सालदेखि 4 नम्बर पाउने चलन आएको थियो। अनि त्यसपछि चाहिँ विश्वविद्यालयले सायद लाग्यो होला त्यो कुरा ठिकै हो भनेर मलाई पास गरेँ। मैले चाहिँ बिकम चाहिँ पास गरेँ, होइन। बिच अब त्यो बिकममा पनि त्यो फेल भएको कारणले गर्दा कलेज जानु मिलेन, होइन। त्यसले अलिकति टाइम तपाईँको चाहिँ क्लास छोड्यो, तर म क्लासमा राम्रै थिएँ। मलाई चाहिँ टिचर्सलाई धेरै सहयोग पनि गर्थेँ, धेरै ठाउँमा चाहिएको ठाउँमा। त्यति नराम्रो चाहिँ थिएन है, अक्षर राम्रो थिएन। त्यो कारणले गर्दाखेरि अलिकति अक्षरले पनि नम्बर कमाउँछ, त्यो पक्कै हो। त्यसो हुनाले तपाईँ नराम्रै भएको कारणले थर्ड डिभिजन आउने होइन, यो कुरा चाहिँ तपाईँ मान्नुहोस्। अनि मैले मास्टरको चाहिँ फर्स्ट ऊ दिएँ, त्यहाँ चाहिँ दुई पार्ट भएर एक फर्स्ट पार्ट र सेकेन्ड पार्ट भनेर चाहिँ जानुहुन्थ्यो।
अनि त्यो फर्स्ट पार्टमा तपाईँको जाँच दिँदाखेरि रिजल्ट भयो। रिजल्ट गर्दाखेरि मसँग बसेर पढ्ने म सबै साथीहरू मसँग कम्बाइन स्टडी गर्थे, हामीसँगै बसेर पढ्थ्यौँ। सबैको कसैको 55% छ, कसैको 56% छ, होइन, कसैको 55% छ, कसैको 56% छ। हुँदा हुँदा तपाईँको चाहिँ के भनेदेखि त्यो बिकम जाँच दिने बेलामा होइन, यो त मैले केही पनि जानिनँ, यो के लेख्ने भन्दाखेरि आफ्नो कापी यसरी चाहिँ पढेर सराएको मान्छेको 52% छ, मेरो 50% आयो, हेर्नुहोस्, बुझ्नु भएन हो। अनि त्यसपछि अब म पढ्दिनँ भन्ने, फेरि म त्यो ठाउँमा पढ्दिनँ भन्ने ठाउँमा पुगेँ, होइन। मैले त्यो पढ्दिनँ भन्ने ठाउँमा जुन पहिलाको ठाउँमा पुगेँ, म त्यो नपुगे होइन, पढ्दिनँ भन्ने ठाउँमा पुगेँ। त्यो ठाउँमा पढ्दिनँ भनेर म एक महिना 1.5 महिना जस्तो तपाईँको मेरो चाहिँ के भनेदेखि हामी 6th year भन्थ्यौँ, सेकेन्ड पार्ट चाहिँ के भने मास्टर, त्यहाँ म क्लासमा गइनँ। त्यसले गर्दा मेरो क्लास धेरै पनि छुट्यो। तर मेरो दाजुले त क्या हो त्यस्तो हो भनेर गाली गरेपछि फेरि म पढ्न सुरु गरेँ, ऊ गरेँ, सबै भयो। तर सेकेन्ड पार्टमा चाहिँ जाँच दिँदाखेरि एउटा प्रधानजी हुनुहुन्छ, उहाँ चाहिँ यो कलकत्ता युनिभर्सिटीबाट बिकम गरेर आउनुभएको, उहाँले फर्स्ट डिभिजन ल्याउनु भयो, राइट, फर्स्ट डिभिजन ल्याउनु भयो त्यो सेकेन्ड पार्टमा। अनि म तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यसमा चाहिँ म सेकेन्डमा आएँ, 54-55% मार्क्स लिएर म चाहिँ सेकेन्डमा आएँ। मेरो त्यो 56, 56, 57% साथीहरूभन्दा म उसमा आएँ। त्यसो म साँच्चै भन्नुहुन्छ भने म त्रिभुवन विश्वविद्यालयको एमएको सेकेन्ड स्टुडेन्ट हो एमकममा, साँच्चै भन्नुहुन्छ भने। त्यसो हुनाले बाहिर म नराम्रो ऊ जे देख्यो भए पनि म त्यो नराम्रो स्टुडेन्ट चाहिँ डेफिनेटली होइन।
देखिँदा सर्टिफिकेट हेरेर यताउति गर्दा त्यो देखिँदो रहेछ, होइन सर?
हजुर हजुर।
अब यो पढाइ सँगसँगै अब पेसागत जीवन कसरी सुरु भयो सर, शिक्षण पेसामा खास गरी? हजुर
शिक्षक त म बन्ने मेरो कुनै हुनै थिएन, हेर्नुहोस्।
हजुर, रोजाइको पेसा थिएन शिक्षक।
शिक्षकको पेसा चाहिँ तपाईँको चाहिँ रोजाइको पेसा त डेफिनेटली होइन, होइन। त्यो तर तपाईँको चाहिँ के भनेदेखि मैले जागिर नेपाल ब्याङ्कमा अरू त्योभन्दा अगाडि जागिर खाएको थिएँ, अब यसलाई नलिउँ होइन, अब अलिकति पर्टिनेन्ट कुरामा जाऊँ होइन। अनि मैले त्यो फर्स्ट पार्ट जाँच दिएर जाउँ नम्बर आएन, अनि मैले जागिर खानतिर मन लाग्यो। तपाईँले भने जस्तो जागिर खानमा नेपाल ब्याङ्कमा चाहिँ असिस्टेन्ट सुपरभाइजरमा जागिर खाएको हो होइन, त्यो पासै गरेर खाएको हुँ। त्यसो हुनाले होइन नराम्रोसँग होइन।
त्यसपछि सर अनि यता लाग्नु
अनि त्यहाँबाट त्यहाँ बस्दा बस्दा तपाईँले चाहिँ के भनेदेखि मानिसको एउटा नेचर हुन्छ। त्यो नेचर चाहिँ के हो भनेदेखि तपाईँ कतिसम्म तपाईँको चाहिँ अन्याय, अत्याचार, झुट होइन त्यो सहनुहुन्छ भन्ने एउटा मानिसको नेचर हुन्छ। जब त्यो तपाईँ सहनुहुन्न नि होइन, अनि त्यो हुनासाथै तपाईँको चाहिँ यो क्लास अफ इन्ट्रेस्ट भन्ने चाहिँ चिज आउँछ। त्यो क्लास अफ इन्ट्रेस्ट चाहिँ भन्ने चिज आउँछ। अब मेरो त्यहाँ नेपाल ब्याङ्कमा काम गराइ चाहिँ हाकिमहरूको लागि एउटा गाह्रो गाह्रो आउँछ। त्यो भनेको मतलब मैले नेपाल ब्याङ्कमा आफ्नो बर्कतले भेटेकोसम्म काम गरेँ होइन। 3 जना 4 जनाको काम म एउटाले गर्थेँ, हेर्नुहोस्, राइट, म एउटाले गर्थेँ। किनभने मैले अघि नै पेसागत तपाईँको चाहिँ के भनेको लगनशीलताको कुरा हो नि, यो त लगनशीलताको कुरा हो, गर्थेँ। तर त्यहाँ तपाईँको चाहिँ के भनेदेखि अलिकति इन्ट्रेस्टमा क्लास हुने देखेँ। अब नहुने कुरा गर भने आफू नगर्ने होइन, कसो आफूले नदेखिकन यो चाहिँ हो भने त मिल्दैन नि, नमिल्ने भएपछि अब त्यसले गर्दाखेरि तपाईँलाई अब माथि जाने चान्सेसहरू जुन छ नि होइन, त्यो त रोकिन्छ नि होइन। त्यो रोकिने कारणले गर्दाखेरि म आइकममा कमर्सियल अर्थमेटिकमा ज्यादै राम्रो विद्यार्थी थिएँ। हुन त मेरो त्यति धेरै नम्बर त फेरि त्यहाँ पनि आएन होइन, म ज्यादै नै राम्रो विद्यार्थी तपाईँको चाहिँ आइकममा, त्यस्तै म अकाउन्टेन्सीमा ज्यादै नै राम्रो विद्यार्थी थिएँ। भनेदेखि किन म यो तपाईँको चाहिँ यो मैले मसँग भएको चाहिँ के भनेदेखि मेरो क्षमता जुन छ नि त्यो विद्यार्थीलाई किन नबाँडौँ भन्ने दृष्टिकोण लिएर मैले नेपाल ब्याङ्कको पर्मानेन्ट जागिर छोडेर हो त्रिचन्द्र कलेजमा कमर्सियल अर्थमेटिक पढाउनलाई अस्थायी जागिर खान गएको हो।
त्यति बेला दुविधा त धेरै मनमा भयो होला नि सर।
त्यस्तै दुविधा त छँदै छैन। म जे गर्छु त्यो चाहिँ के भनेदेखि आफ्नो डिसिजनमा गर्छु। त्यसो भए यो गरौँ कि नगर्नु त्यो दुविधा चाहिँ मैले संसारमा अहिलेसम्म पाले पनि छैन, पाल्दा पनि पालिनँ हेर्नुहोस्। त्यो कारणले त्यो होइन, त्यो म त्यो अब म यो छोड्छु पक्कै भयो भनेर अनि म चाहिँ पढाउँछु भन्दाखेरि अब मेरो चाहिँ के भने भाइस प्रिन्सिपल जो हुनुहुन्थ्यो उहाँले मलाई अब 4 वर्षसम्म 6 वर्षसम्म देखिरहनु भएको थियो नि होइन, मेरो पोटेन्सियल तपाईँको चाहिँ देखिरहनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो त भनेदेखि यो मान्छेले पढाएर खान सक्छ भन्ने भयो। अनि उहाँले पढाउँछौ त रमेश पक्कै हो भन्नु, अब हुन्छ पढाउँछु सर भने म गएँ सर। भएको कुरा चाहिँ त्यो हेर्नुहोस्।
कुन कुन विषय पढाउनुहुन्थ्यो सर त्यति बेला?
होइन, मैले सुरुमा त तपाईँको चाहिँ कमर्सियल अर्थमेटिकै पढाएको हो तपाईँलाई, अरू होइन। कमर्सियल अर्थमेटिक जुन चिजमा मेरो राम्रो दखल थियो नि होइन, म त्यो चिजै पढाउँथेँ भन्थेँ, सुरु गरेँ होइन। र त्यसमा मैले आफ्नो चाहिँ के भने सिन्सियरिटी मेन्टेन पनि गरेँ, मैले कोसिस पनि गरेँ होइन। र मलाई तपाईँको चाहिँ त्यो बेलासम्म पढ्ने विद्यार्थीले पनि म चाहिँ नराम्रो शिक्षक चाहिँ भनेनन्, पहिलोचोटिका विद्यार्थीले पनि हो। अब बिचमा गएर अनि झनै झनै 3 महिना 4 महिना पढाइसकेपछि त्यहाँ एउटा विषयमा इन्कम ट्याक्समा म त्यो बिकम र एमकममा इन्कम ट्याक्समा एकदम राम्रो थिएँ होइन, आयकर कानुन भन्छ त्यसमा चाहिँ एकदम नै राम्रो थिएँ। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ थर्ड इयर चाहिँ भनेको मतलब एक वर्ष पढिसकेको चाहिँ विद्यार्थी चाहिँ उसमा उनीहरूलाई पढाउने चाहिँ यो इन्कम ट्याक्सको टिचर्स चाहिँ नभएको कारणले गर्दाखेरि रमेश एकबार कोसिस गर्छौ भनेर हुन्छ भनेर मैले त्यहाँ पढाउँ। त्यो बेलामा चाहिँ म अलिकति गाह्रो भएको थियो, आइकममा मलाई त्यति गाह्रो नभए पनि, किनभने अब त्यो बिकम भनेर त ठुलै क्लास हो नि होइन, रातो पिरो भएर गएर पढाएको थिएँ। पढाउनु चाहिँ पढाउनु त पढाएछ, चित्त बुझाएको छु भन्नुहोस् न।
यो त्यति बेला हामीले सुन्छौँ सरका विद्यार्थीहरू अहिले त देशका लिडिङ पोजिसनहरूमा धेरैले काम गरिसक्नु भएको छ, ठुल्ठुला ठाउँमा पुग्नु भएको छ, हजारौँ हुनुहुन्छ होला त्यस्ता विद्यार्थीहरू। हामीले फोटो पनि एकपल्ट देखेका थियौँ, सरको किताबमा पनि छ, उठेरै पढिरहनु भएको छ, कोही कोही डेस्क नभए पनि बसेर भुइँमा बसेर नि पढिरहनु भएको थियो। त्यो किसिमको वातावरण त्यति बेलाकै हो सर?
त्यो भुइँमा बसेको त 50-51 साल 52 सालतिरको जस्तो लाग्छ, 52-53 सालको कुरा हो। पहिला त्रिचन्द्र कलेजमा त हाम्रो त्यति धेरै स्टुडेन्ट चाहिँ डेफिनेटली हुँदैन थियो, 60, 70, 80 जना मात्रै हो स्टुडेन्ट चाहिँ, त्यो त्यति नै मात्रै हो होइन। त्यो चाहिँ पछि गएर शङ्करदेवको हो, त्यो चाहिँ 52 सालतिर जस्तो लाग्छ मलाई, जुन बेलामा यो एमबिएस सुरु भयो, 53 सालतिर एमबिएस सुरु भयो, त्यो एमबिएस सुरु भएको बेलाको जस्तो लाग्छ मलाई।
त्यो विद्यार्थीहरूको पढ्ने त्यो चाहनाले त्यस्तो थियो, माहौलै त्यस्तो थियो कि विशेष सरको कक्षा चाहिँ अलिक फरक हुन्थ्यो? र
कारण दुईवटा छ। अब दुईवटा कारणमा चाहिँ एउटा कारण चाहिँ के भने अहिलेसम्मको तपाईँले चाहिँ अहिले पनि टिचर्सहरूको एउटा चाहिँ बानी के छ भने, हुन त अहिले पावर पोइन्ट आयो, त्यो पावर पोइन्ट भएको कारणले गर्दा फरक पऱ्यो होला होइन, त्यही नै अवस्थामा त डेफिनेटली छैन। तर तपाईँको चाहिँ रियालिटीमा चाहिँ के भने कि नोट बनाउने कि किताब ल्याएर गएर तपाईँको चाहिँ पढाउने चलन थियो। मेरो एउटा चाहिँ विचित्रको चाहिँ के भने मैले जिन्दगी कहिले किताब बोकेर गइनँ, मैले जिन्दगीमा कहिले किताब बोकेर गइनँ, कहिले नोट बनाएर गइनँ।
क्लासमा
यो एउटा चाहिँ विचित्रको तपाईँको चाहिँ ह्याबिट हो। अझ म चाहिँ नर्मल्ली चाहिँ मैले पढाएको सब्जेक्ट चाहिँ के प्र्याक्टिकल भएको हुनाले नेपालमा प्र्याक्टिकल सब्जेक्ट पढाउने टिचर्सहरूको बानी के हुन्छ भने थ्योरी नपढाउने, ए चाहिँ सुरु चाहिँ हिसाबबाट सुरु गर्ने चलन छ होइन। मैले त्यो चाहिँ काम गरिनँ। मैले चाहिँ के भने भनेदेखि थ्योरी किन चाहिन्छ भने थ्योरी तपाईँको चाहिँ सोचको लागि चाहिन्छ, तपाईँको एनालिटिक के भनेदेखि चाहिँ एनालिसिसको लागि चाहिन्छ, यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्नको लागि पनि तपाईँको चाहिँ त्यो थ्योरी त चाहियो नि होइन, र सिद्धान्त त चाहियो नि होइन। अनि त्यसो भए म चाहिँ सिद्धान्त पढाउँथेँ, अनि त्यही सिद्धान्तसँग तपाईँको सम्बन्धित चाहिँ के भनेदेखि एउटा सानो प्रब्लम बनाउँथेँ, त्यही चिज क्लासमा गर्थेँ, तपाईँ सिद्धाउँथेँ होइन, बुझ्दैन कि।
अनि त्यस्तै तपाईँको एउटा सिद्धान्त आज सिद्धियो, भोलि अर्को सिद्धान्त आयो भनेदेखि फेरि अर्को सिद्धान्तको कुरा गर्यो, अनि त्यसलाई सुहाउने, त्यो हिजोको र आजकोलाई सुहाउने, फेरि एउटा प्रब्लम त्यहीँ बनायो, ती नै गर्यो, अनि त्यहीँबाट बाहिर निस्केर आयो। अब भन्नुपर्ने कुरा अब सिद्धियो टिचर्सकोबाट भनेपछि, अनि म जहिले पनि के भन्थेँ भनेदेखि अब मेरो भन्नुपर्ने चाहिँ यो चाहिँ च्याप्टरमा सिद्धियो, अब स्काई is a limit, तिमी जहाँ जाऊ जेसुकै गर खोजेर आऊ, होइन, खोजेर आऊ, त्यो खोजेर तिमीलाई मन परेको ठाउँमा तिमी के गर त सोधा, होइन, त्यो सोध, म चाहिँ तिमीलाई चाहिँ उ गरिदिन्छु भन्ने चाहिँ मेरो एउटा सिद्धान्त थियो। अब कतिले पढ्थे, ल्याउँथे, ल्याएको चिज गराइदिन्थेँ, होइन, त्यो पनि फेरि एकचोटि बोर्डमा त्यसलाई सिम्प्लिफाइड भर्सनमा लेखिदिन्थेँ, यो हो तिमीले अब यो पढ्दा बुझेन होला कुरा चाहिँ यो हो भनेर पोइन्ट पोइन्टमा लेखिदिन्थेँ। त्यो पोइन्ट पोइन्टमा लेखेपछि त्यसलाई सल्युसन गरेर चाहिँ हिँड्थेँ तपाईँको, होइन। अब त्यसले गर्दाखेरि हाम्रो मास्टर लेभलमा एउटा मास्टर बजेटिङ भन्ने चाहिँ पढ्नुपर्छ है। त्यो भनेको तपाईँलाई एउटा हिसाब सिद्धाउन 3 दिन 4 दिन लाग्छ, होइन, एउटा हिसाब सिद्धाउन 3 दिन 4 दिन लाग्छ। अनि अब किताब त मैले बोकेर हिँड्दैन थिएँ, त्यसो हुनाले जस्तो आज यो भन्नुपर्ने त्यसको भन्यो, एउटा दुईवटा एक्सर्साइज त्यहीँ बच्चालाई फेरि गर्न दियो, होइन, स्टुडेन्टलाई गर्न दियो, अनि भोलि गयो अर्को कुरा भन्यो भने, तर मैले हिजो यहाँबाट सुरु गरेँ थिएँ, यहाँ पुगेको थिएँ, अब म यहाँबाट सुरु गर्छु भनेर त्यो चिज राख्थेँ। र मैले चाहिँ 4 दिन अगाडि सुरु गरेको हिसाबको तपाईँको 5औँ अथवा छैटौँ दिनमा तपाईँलाई त्यो ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ, म त्यो ब्यालेन्स सिट बनाएर चाहिँ क्लासबाट निस्किन्थेँ, होइन। अब त्यसमा विद्यार्थीले सर यहाँ यो यति हो भन्न पनि जरुरत थिएन, यो यति थियो, यो यति थियो, यति थियो, यति थियो, यति थियो, होइन, अब यहाँबाट यो गर्दाखेरि यो यति हुन्छ भनेर त्यो नर्मल्ली मेरो त्यो एउटा चाहिँ अब ममा भएको एउटा चाहिँ गुण भन्नु पऱ्यो अथवा मेरो चाहिँ के हो थाहा छैन, त्यो माइन्डमा रिकभर गर्ने जुन थियो नि, होइन, त्यो एउटा कारणले गर्दाखेरि म चाहिँ अलिकति विचित्रको चाहिँ टिचर थिएँ, त्यो चाहिँ पक्का हो।
माइन्डमै त्यो सबै क्लास। शिक्षकको रूपमा जुन दायित्व पुरा गर्नुपर्छ त्यो पुरा गर्नुभयो त्यति बेला सर?
अब त्यो बेला तपाईँको चाहिँ जस्तो तपाईँले एकछिन मान्नुहोस्, तपाईँले चाहिँ के भनेको हिसाब पढाउने, होइन, हिसाब पढाउने शिक्षक भनेको तपाईँको चाहिँ सबैले को इन्ट्रेस्ट त के हुन्छ भनेदेखि तपाईँ क्लासमा लन्ठ्याङ मन्ठ्याङ गरिदिने अनि त्यहाँबाट ट्युसन पढ्न आऊ भन्ने, ट्युसन पढाउने नै तपाईँको इन्ट्रेस्ट हुन्छ नि, होइन र? अब त्यो इन्ट्रेस्ट जुन छ त्यो इन्ट्रेस्टमा चाहिँ मैले ट्युसन पढाइनँ, किन मैले क्लासमा त हजुर पढाइनँ भनेर त तपाईँको त्यसरी क्लेम गरेर झुट किन बोल्नु।
कहिले नि पढाउनु भयो?
मैले कमर्सियल अर्थमेटिक पढाएको 6 महिना 7 महिना र एउटा ब्याचलाई चाहिँ ऊ पढाएँ होला कि पढाएँ होला, होइन, ट्युसन पढाएँ होला, पढाइनँ, पढाउन त पढाइनँ त के, तर मैले तपाईँको चाहिँ के भने त्यो सालदेखिको पछाडिको विद्यार्थीलाई ट्युसन पढाइनँ। कसैलाई जरुरी छ आउन सिक्छन्, घरमा आउँछन्, पढाइदिन्थेँ म, तर ऊ गर्दैन थिएँ, होइन। अब त्यो भएको कारणले गर्दाखेरि एउटा शिक्षकले गर्नुपर्ने दायित्व त्यही नै हो र त्यही नै मैले पुरा गरेको हुँ, होइन। त्यसमा मैले ट्युसन चाहिँ पढाइनँ, होइन। अनि विभिन्न कलेज पढाएर हिँड्ने चलन थियो, होइन। मैले त्यो विभिन्न कलेज पनि पढाएर हिँडिनँ, पैसा मसँग थिएन होला, मलाई गाह्रो थियो होला, सबै थियो होला, होइन। कतिपय केसमा खान नपाएको केस लेखेको छु मैले मेरो किताबमा, होइन। बस चढ्न नपाएर तपाईँको चाहिँ 75 पैसाको चाहिँ टेम्पो चढ्न नपाएर हिँडेर महाराजगञ्जबाट शङ्करदेव आएर हिँडेर महाराजगञ्ज पुगे कहानी पनि लेखेको छु मैले, यी सबै गरेको छु। तर मेरो त जरुरी त मेरो पैसा त मेरो पनि जरुरी थियो नि, होइन र, होइन। ती चिज त मैले गरिनँ नि, होइन। किनभने विद्यार्थीप्रतिको एउटा सङ्कल्प मेरो सङ्कल्प थियो, त्यो सङ्कल्प चाहिँ मैले मेन्टेन प्रयास गरेँ। कुरो चाहिँ त्यो हो, त्यो नै एउटा कारण हो जुन कारणले गर्दाखेरि विद्यार्थीले मलाई सम्झिन्छ।
अब शङ्करदेवमा त यहाँ क्याम्पस प्रमुखको रूपमा पनि काम गर्नुभयो, त्रिभुवन विश्वविद्यालयतिर पनि शैक्षिक सुधारमा यहाँको केही कन्ट्रिब्युसनहरू जुन किताबमा पनि लेख्नु भएको छ। मुख्य रूपमा नेपालको शिक्षा क्षेत्रमा होइन, पढाउने कुरामा त तपाईँ अब त्यत्रो विद्यार्थीहरूलाई पढाउनु नै भयो, नीतिगत रूपमा सुधार गर्नुपर्ने ठाउँ अथवा व्यवस्थापकीय रूपमा सुधार गर्नुपर्ने ठाउँमा कहाँनिर तपाईँको इन्टरभेन्सनहरू भयो?
टिचिङमा तपाईँको चाहिँ के भनेदेखि सुधार हुनुपर्छ भनेर मैले शङ्करदेव क्याम्पसमा सुधारको प्रयास गरेको हो, होइन। शङ्करदेव क्याम्पस तपाईँको चाहिँ पब्लिक क्याम्पस भन्ने नखुले जेलसम्म शङ्करदेव क्याम्पस थियो। अनि जब पब्लिक युथ क्याम्पस तपाईँको खुल्यो, त्यहाँ पनि तपाईँको चाहिँ यो ब्याचलर्स लेभलको पढाइ सुरु गर्यो। शङ्करदेव तपाईँको चाहिँ के भनेदेखि चाहिँ ओह्रालो लागेको थियो, राइट, ओह्रालो लागेको थियो, यो मान्नुहोस् तपाईँले, ओह्रालो लागेको थियो। अनि त्यो बचाउनको लागि उनीहरूले चाहिँ के भनेको आइकम चाहिँ सुरु गरेको थियो, भन्नुभयो तपाईँले। अब त्यो कलेजमा तपाईँको चाहिँ शैक्षिक सुधार, म क्याम्पस प्रमुख भएँ, म शङ्करदेव ट्रान्सफर भएको एक वर्षपछि तपाईँको चाहिँ के भने क्याम्पस प्रमुख भएँ। अनि क्याम्पसमा मेरो सब बर्मले देखेँ, म कुनै हार्वर्डमा गएको मान्छे पनि होइन, अमेरिका पनि देखेको छैन, इभन इन्डियाको तपाईँ देखे नदेखे मान्छे, मेरो ब्रह्मले भ्याएसम्मको तपाईँको सुधारको प्रयास त मैले गरेँ, नगरेको होइन, होइन। जस्तो टिचर्सले तपाईँको ऊ लेख्नुपर्छ, के थियो, किताब लेख्नुपर्छ भनेर तपाईँ नोट्स दिनुपर्छ भन्ने, ह्यान्डआउटहरू दिनुपर्छ भन्ने, त्यसलाई पैसा दिन्छु भनेर त्यो कोसिस गरेँ, सिनेमा बनाउनु प्रयास गरेँ। एउटा तपाईँको चाहिँ के भने क्लासमा 3टा टिचर्स राखेर हो, अनि क्लास डिस्कसनलाई चाहिँ प्रमोट गर्न कोसिस गरेँ। त्यो कुरा नगरेको चाहिँ होइन, मैले आज शङ्करदेवको क्याम्पस प्रमुखको दृष्टिकोणबाट। र मैले साँच्चै नै भन्नुहुन्छ भनेदेखि एउटा टपिक्समा अथवा एउटा च्याप्टरमा सिनेमा पनि बनाएँ, नबना होइन। टिचर्सहरूलाई नै तपाईँको रोल खेलाएर, तपाईँ रोल प्ले गरेर तपाईँको सिनेमा पनि बनाएँ, नबनाएको होइन। मैले सुधारको पक्ष त मैले त्यहाँ ल्याएको हुँ र शैक्षिक सुधारको पक्ष त्यहाँ थियो। अब म 3 वर्षको क्याम्पस प्रमुख, अनि 3 वर्ष फेरि त्यहाँ पनि हाकिम र तपाईँको चाहिँ के भनेदेखि चाहिँ उसको कुरा आउँछ, यो त फटा भान्साले नधने नटेर्ने फलानु, उनीहरूलाई पनि म जस्तो क्याम्पस प्रमुख राख्नु पनि थिएन, हेर्नुहोस् होइन, म जस्तो राख्नु पनि थिएन। मलाई पनि तपाईँको चाहिँ के हो भनेदेखि हुनै नसक्ने कुरामा तपाईँले बल गरेर त केही फाइदा छैन नि, होइन। त्यसो कारण खानु थिएन। मलाई एक्सटेन्ड हो चाहिँ कसैले एक्सटेन्ड गर्न कोसिस गर्दाखेरि पनि मलाई चाहिँ चाहिँदैन नै भने हो मैले।
एउटा कार्यकाल पुरा गरेर छोड्नुभयो।
एउटा कार्यकाल पुरा गरेर छोडिदिएँ हो मैले, खासै कुरा गर्नुहुन्छ भनेदेखि होइन। त्यसपछि पनि म मास्टर मात्रै थिएँ, के पनि थिएन। तर तपाईँले पोइन्ट एउटा कुरा बुझ्नुहोस्, कुनै न कुनै ठाउँमा तपाईँलाई वाच गर्ने कुनै न कुनै मान्छे चाहिँ डेफिनेटली हुन्छ। अनि त्यो वाच गरिराखेको मान्छे जुन छ नि होइन, त्यो वाच गर्ने मानिसले मानिस तपाईँको जरुरी भयो भनेर खोज्ने बेलामा कसलाई खोज्नु पर्यो त? त्यो मान्छे खोज्नु पर्यो जो मान्छेले त्यो काम गर्छ, होइन। अनि त्रिभुवन विश्वविद्यालयको अब चाहिँ के भनेदेखि यो परीक्षा नियन्त्रकमा डाक्टर नरोत्तम उपाध्याय, पछि उहाँ रजिस्ट्रार पनि हुनुभयो होइन, यो बहुदल आउने अगाडिको टाइममा, बहुदलपछि उहाँ चाहिँ जोगी हुनुभयो होइन। नरोत्तम उपाध्याय चाहिँ के भनेदेखि जीले एक दिन डाकेर उहाँले चाहिँ यसमा यहाँ यस्तो यस्तो भइरहेछ सर, अलिकति यो अकाउन्ट्सको चाहिँ के भनेदेखि मूल्याङ्कन जुन छ त्यो मूल्याङ्कनमा अलिकति केही गर्न सकिन्छ कि भन्ने कुरा गर्नुभयो, नगरे होइन होइन। अब मैले त्रिभुवन विश्वविद्यालयमा साँच्चै नै तपाईँको प्रवेश गरेर काम गरेको भनेको त्यो ठाउँ हो होइन। अब त्यहाँ तपाईँको चाहिँ के भनेदेखि मैले कापी जाँदाखेरि म जहिले पनि तपाईँको चाहिँ 20 मार्कको चाहिँ एउटा क्वेसन हुन्थ्यो, त्यो 20 मार्क तपाईँको चाहिँ के भनेदेखि एउटा क्वेसनमा भन्दैन थिएँ म, त्यसलाई जहिले पनि डिभाइड गर्थेँ। मैले आफूले कापी जाँदाखेरि त्यसलाई डिभाइड गर्थेँ। अब त्यो दाहिने र बायाँ गर्नुपर्ने, दाहिने र बायाँ होला, स्टेप बाई स्टेपमा त्यो डिभाइड गर्थेँ। कुन स्टेपसम्म तपाईँ जानुभयो त्यो स्टेपसम्म तपाईँ करेक्ट हुनुभयो, तपाईँलाई त्यसको नम्बर दिन्थेँ। त्यसको चाहिँ पूर्ण रूपमा त्यो तपाईँको चाहिँ के हो, पूर्ण रूपमा त्यो चाहिँ के भनेदेखि चाहिँ दुरुस्त र एक्ज्याक्ट सल्युसन हुनुपर्छ भन्ने जरुरी थिएन। तपाईँको अपूर्ण चाहिँ के भनेदेखि चाहिँ उत्तरले पनि तपाईँ 60-65% के गर्न सक्नुहुन्थ्यो, मार्क्स सेक्योर गर्न सक्नुहुन्थ्यो। म त्यो कपी गरेर गएको थिएँ, उहाँले हेर्नु भएको रहेछ त्यो चिज होइन। अनि त्यसपछि अब यो चिज चाहिँ हामीले एउटा नीतिको रूपमा ल्याउनु पर्यो रमेश सर भन्ने कुरा गर्नुभयो। अनि हुन्छ गरिदिएँ भने होइन। त्यसपछि हामीले क्वेसनमा पठाउँदाखेरि टिचर्सलाई एउटा डाइरेक्सन दियौँ, गर्ने तरिका यो हो, यहाँसम्म मिस्टेक गरे 1 नम्बर कटाऊ, यहाँसम्म मिस्टेक गरे 2 नम्बर कटाऊ, यहाँसम्म मिस्टेक गरे 3 नम्बर कटाऊ होइन। यसरी तपाईँको चाहिँ के भने कटाएर जाँदाखेरि अब यो सबै तपाईँ चाहिँ जाँदाखेरि के हो त भनेदेखि एउटा नमिलेको हिसाबमा पनि एउटा मान्छेले तपाईँको फर्स्ट डिभिजनको मार्क्स ल्याउन सक्ने चान्सेस त भयो नि होइन। अब मसँग साँच्चै नै तपाईँ मसँग कुरा गर्नुहुन्छ भनेदेखि होइन, यदि तपाईँको चाहिँ कुनै पनि विद्यार्थीले यो 38 सालदेखिको 59 सालसम्मको आफ्नो मार्कसिट चाहिँ एक बाजी बोकेर, यो आफ्नो मार्कसिट एक बाजी बोकेर मैले कति हिसाब गरेको थिएँ र मैले कति नम्बर पाएँ भनेर हेऱ्यो भनेदेखि त्यो मार्कसिटले चाहिँ जहिले पनि रमेश पाण्डे चिनाउँछ होइन।
ए 59सम्म चाहिँ त्यो फलो भयो।
अब 59सम्म मैले काम गरेँ, त्यसपछि मैले काम गरिनँ। हेर्नुहोस् है, म चाहिँ अलिकति पलायनवादी पनि छु, अलिकति पलायनवादी पनि छु भन्ने मतलब के हुन्छ भनेदेखि अब विश्वविद्यालयको हाकिम त अब पुरुषोत्तम के त्यो हाम्रो अघि नरोत्तमजी हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो होइन। उहाँले चाहिँ यो विश्वविद्यालयलाई चाहिँ के भनेदेखि यो क्यालेन्डरमा ल्याउनलाई खुब प्रयास गर्नुभयो। 60 दिनमा रिजल्ट गर्नुहुन्थ्यो उहाँले, जाँच सिद्धिएको 60 दिनमा, बुझ्नु भएन कि। त्यो सबै गरिसकेपछि उहाँले छोड्नुभयो। अब कारण के हुन्छ, अनि उहाँले छोडेपछि मैले पनि छोडिदिएँ। तपाईँलाई म क्लियरली भनिदिएँ, उहाँले छोडेँ मैले पनि छोडिदिएँ। कारण किनभने अर्को मान्छेको त उसको आफ्नो मान्छे हुन्छ नि खाने नि होइन। नरोत्तमले पो मलाई, म एउटा चाहिँ के भने मास्टर, प्योर मास्टर हो, त्यसो हुनाले यसलाई दिउँ भन्ने भयो नि होइन। अब अर्को मान्छे हुन्छ, त्यो मान्छे हुन्छ भनेर थाहा पाएपछि अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँको झगडा गरेर छोड्नुभन्दा तपाईँलाई छोडिदिनु नै राम्रो हुन्छ नि होइन र। छोडिदिएँ,
भनेपछि अघि सरले भन्नुभएको कुरा त्यो जस्तो यदि 100 मार्क्सको पूर्णाङ्क 100 छ भने यदि सही तरिकाले उसले गरेको छ भने 100 नै ल्याउन सक्छ भने,
नभए त्यसलाई सही किन भन्ने,
तर नेपालमा त्यो दिन चाहिँ कन्जुस्याइ हुन्छ।
त्यही तपाईँको चाहिँ के भन्ने, अब तपाईँलाई हेर्नलाई त तपाईँको यहाँ अक्षर नराम्रो छ, यो तपाईँको नराम्रो छ होइन, अथवा तपाईँको बिग्रिया छ भनेर तपाईँ गर्न सक्नुहुन्छ नि। तर 5वटा क्वेसन गर्नुपर्ने हुन्छ भनेमा एउटा क्वेसनको 20 मार्क्स हो, तपाईँ एउटा क्वेसनको 20 मार्क्स हो। अब त्यो 20 मार्क तपाईँकोमा तपाईँले 2 मार्क कम दिनुभयो भने 18 मार्क भयो नि होइन। 18 भने 18 पञ्चे त तपाईँको कति भयो, 90 हो, 90, 10 मार्क त तपाईँले खाइदिनु भयो नि सर। अब त्यसो 5 खानुभयो भने त 80मा ल्याउनु, तपाईँ फुल मार्क्स 80मा ल्याउनु भयो नि होइन। त्यो गर्नु भएन नि। त्यो कारणले गर्दाखेरि अब काट्न त धेरै उपाय, यहाँ डेबिट लेखेन, यहाँ क्रेडिट लेखेन, काट्ने उपायहरू छन्, नभएको होइन। यो तपाईँको चाहिँ अङ्ग्रेजी चाहिँ आफूले जे जस्तो लेखे पनि उसले तपाईँ न्यारेसन भनेर लेख्नुपर्छ कि अकाउन्ट्समा। अब त्यो न्यारेसन लेखे इङ्ग्लिस चाहिँ आउँदैन भनेर पनि नम्बर काटिदियो भने होइन र। तर ऊ आफू कस्तो लेख्छ थाहा छैन।
सरले अघि भन्न खोज्नु भएको त्यसो हो भने जस्तो एउटा कुनै सल्युसन गर्दाखेरि उसले तिनवटा चरणसम्म चाहिँ सही फलो गरिरहेछ, अब त्योभन्दा तलकोमा चाहिँ प्लस माइनस मिस्टेक भयो अथवा केही भयो भने त्यसलाई जिरो सक्छ।
सैद्धान्तिक मिस्टेक पनि हुनसक्छ होइन, तर एउटा सैद्धान्तिक मिस्टेक तपाईँले एक ठाउँमा गर्नुभयो भने त्यो ठाउँमा त त्यो मार्क्स तपाईँले काट्नुभयो नि होइन।
हजुर,
अर्को सैद्धान्तिक मिस्टेक गरे त्यो अर्को नगरेसम्म त त्यही एउटा मिस्टेक हो नि तपाईँको, होइन र?
त्यसलाई दिनुपर्छ त्यसले पाउने मार्क्स भन्ने।
होइन, त्यसो हुनाले त्यसमा तपाईँ 2 नम्बर काट्नुहुन्छ कि 3 नम्बर काट्नुहुन्छ कि कति काट्नुहोस् न हो। अब त्यो तपाईँले चाहिँ के भनेदेखि चाहिँ त्यसको लागि तपाईँ चाहिँ के भने 18 नम्बर काट्नुहुन्छ भनेदेखि 10 नम्बर काट्नुहुन्छ भने त फरक हुन्छ नि सर।
भनेपछि विद्यार्थीले पाउने मार्क्समा कन्जुस्याइ नगर्ने, जति उसको लेखाइ छ त्यो दिनुपर्छ भन्ने सिस्टमको त्यो थिति बसाल्ने काममा चाहिँ तपाईँको
कोसिस भएको त्यो बस्या अहिले पनि बसेको छैन, त्यो मैले प्रयास गरेको हुँ। तपाईँ खासै कुरा हो, नम्बर काटेर म जहिले पनि सिद्धान्त त टिचर्ससँग कहीँ कुरा कुनै ठाउँमा कुरा गर्नु भने अहिले विद्यार्थीको नम्बर चाहिँ तपाईँको नम्बर काटेर आजको दिनसम्म कुनै पनि मास्टर करोडपति भएको छैन, होइन? अब तपाईँ त्यो नम्बर काटेर करोडपति तपाईँ नभएको मानिसले तपाईँ उसको त्यो आउने नम्बरलाई काटेर तपाईँलाई के फाइदा छ, राइट? म विशेष समितिको अध्यक्ष भएँ, मैले तपाईँको चाहिँ गाइडलाइन्स चाहिँ पार्सियल उसको चाहिँ के भनेदेखि गाइडलाइन्स चाहिँ उ गरेँ। सबैमा चाहिँ टिचर्सहरूलाई चाहिँ कसरी तपाईँको चाहिँ के भनेदेखि यो नम्बरलाई इन्हेन्स गर्न सकिन्छ भन्ने कुराहरू गरेँ नि मैले, नगरेको त डेफिनेटली होइन, होइन? अब ती नै तपाईँको चाहिँ के भनेदेखि मैले कसैलाई कसैको अनुहार नहेरेर तर सबैलाई चाहिँ के भने फाइदा हुने उपायको एउटा जुन गरेँ नि, होइन? म एउटा शिक्षकले गर्न सक्ने त कुरा त त्यति नै मात्रै हो नि, त्योभन्दा बढ्ता त केही होइन नि।
अब यो धेरै हामीले पहिलाका जुन सरका अनुभवका कुराहरू सुन्यौँ, अहिले चाहिँ सर, अहिले फेरि हामी त यस्तै छलफल गर्ने हो भने त जहाँको त्यहीँ छौँ जस्तो, वर्षौँ अगाडिको छलफल अहिले पनि त्यही
त्यही ठाउँमा पनि छैनौँ, त्यो ठाउँ हामी त्यो ठाउँमा पनि छैनौँ सर, जुन ठाउँमा हामी थियौँ, होइन?
ठाउँमा नि छैन, अझ ब्याक छौँ,
जुन ठाउँ अनि अब ग्याप हुनुको पछाडिको चाहिँ सबैभन्दा मुख्य कुरा शिक्षा भन्ने नीति हो, हेर्नुहोस्, होइन?
झन् ब्याक भयौँ सर।
शिक्षा भन्ने नीति हो। यो चाहिँ के भनेदेखि चाहिँ जसरी पहिला तपाईँको हाम्रो बाबुआमाले हामीलाई रेज गर्दाखेरि अथवा हुर्काउँदा बढाउँदा यो पढ्दैन भने यो बिग्रेर जान्छ, यसको चाहिँ नाश हुन्छ भन्ने जुन कुरा थियो नि, होइन? त्यो चिज तपाईँको चाहिँ शिक्षा निर्माण गर्ने मानिसले, शिक्षा प्रदान गर्ने मानिसले, होइन, शिक्षा प्रदान गर्ने मानिसले अनि शिक्षा तपाईँको चाहिँ के भनेदेखि चाहिँ शिक्षा प्रदान गर्ने विद्यार्थीका चाहिँ के भनेदेखि बाबुआमाले सबैले सोच्नुपर्ने थियो नि, होइन र? अब यी चाहिँ कसैको पनि, मैले धेरैचोटि यो कुरा भने, यी कसैको पनि शिक्षा भने चासोको कुरा होइन अहिले, होइन? कसैको पनि चासोको कुरा होइन। तपाईँ एउटा हाकिम हुनुहुन्छ, जागिर खानुहुन्छ, एउटा 4 वर्ष 5 वर्ष काम गर्नुहुन्छ, म ए गरेर निस्क्यो। तर तपाईँ निस्किने दिनमा के गरेर निस्किनु तपाईँ? मैले यो गरेर निस्केँ भन्ने तपाईँसँग त कुनै दिन छैन नि, होइन र? राइट? अब नभएको कारणले गर्दाखेरि तपाईँको कसैको पनि कन्सर्न नभएको चिज, कसैको पनि कन्सर्न नभएको चिज भनेको तपाईँको चाहिँ कि त झड्कैलो छोरो हुन्छ त्यो, होइन? राइट? कि त झड्कैलो छोरो हुन्छ, कि त तपाईँको चाहिँ एउटा बदमास हुन्छ। त एक्ज्याक्टली तपाईँको यो अहिलेको अवस्था चाहिँ त्यो नै हो।
अघि सरले भन्दै हुनुहुन्थ्यो अहिले त नीतिगत जस्तो विद्यालय शिक्षा विधेयकमा पनि कति धेरै असन्तुष्टिहरू छन् होइन, आन्दोलन भयो बिचमा, अहिले अल्टिमेटम दिएर फेरि त्यो काम पास गर्नलाई अल्टिमेटम दिइराखेका छन्। यस्ता धेरै कुराहरू छन् जुन नीतिगत सुधारमा गर्नुपर्ने कामहरू कति धेरै छन्। अघि सरले मेरा पनि त्यसमा रिजर्भेसनहरू छन् भन्नुभयो नि सर,
विद्यालयमा शिक्षकले तपाईँको सुविधा पाएन होला, एकछिन मान्नुहोस्, होइन? त्यो पाउनुपर्छ, त्यो हकको कुरा हो, पाउनुपर्छ। तर त्यो हक तपाईँको चाहिँ मैले तपाईँको योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँसँग कुरा पनि गरेको थिएँ र त्यो हक पाउनुभन्दा अगाडि तपाईँले के भन्न सक्नु पर्यो भने मैले यो काम गरेको छु, त्यसो कारण मैले यो हक पाउनुपर्छ भन्ने अवस्था छ नि, होइन? शिक्षकमा त पनि त त्यो अवस्था त छैन नि सर।
मैले यो गरेँ भन्न सक्ने अवस्था छैन।
मैले यो गर्ने भनेर तपाईँले चाहिँ के भनेदेखि घोकाएर नम्बर ल्याएर तपाईँले चाहिँ के भनेदेखि चाहिँ रिजल्ट उत्कृष्ट देखाएर हामीले यो गरे भन्नुहुन्छ, त्यो गलत हो, त्यो गलत हो, होइन? कुन ठाउँमा विद्यार्थीलाई चाहिँ सोच्न बाध्य बनाउनु भयो, कुन ठाउँमा विद्यार्थीको तार्किक तपाईँको चाहिँ के भनेदेखि चाहिँ क्षमतालाई वृद्धि गराउनु भयो, त्यो काम त तपाईँले कुनै ठाउँमा कुनै अवस्थामा गरेको छैन नि सर।
विद्यार्थीले प्राप्त गरेको मार्क्स देखाएर मैले काम गरेँ भन्न मिलेन।
त्यो त घोकाएर ल्याउनु भएको चिज। त्यतिले पनि नपुगेर तपाईँ एसएलसी पास गर्नुभन्दा अगाडि त 3 महिना 4 महिना कन्सन्ट्रेसन क्याम्पमा राख्नुहुन्छ नि सर, होइन र? तपाईँले साँच्चै तलैदेखि काम गरे भए त त्यो त जरुरी थिएन नि, हो? त्यहाँ विक स्टुडेन्ट को छ, त्यसलाई रिमिडियल के हुनुपर्छ, त्यो चिजहरू हालेर ल्याउनु भएको भएदेखि विद्यार्थी जो पढ्छन् तिनीहरूलाई चाहिँ पढ्नलाई चाहिँ इन्करेज नगराएर त्यही स्ट्रक्चर एन्सर बनाएर स्ट्रक्चर एन्सर घोकाएर तपाईँले माथि ल्याउनु भयो भने सर, होइन? उसमा भएको तपाईँको चाहिँ मौलिकता जुन छ, सृजनशीलता, त्यो सबै मार्दै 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 ल्याएको चाहिँ शिक्षा हो यो। जो मान्छे जहाँ जसरी रिसाओस् हेर्नुहोस्, मसँग साँच्चै सोध्नुहुन्छ भनेदेखि
नेपालको शिक्षामा मौलिकता हरायो अहिले।
भएको कुरो त त्यो हो नि। अब त्यसले गर्दाखेरि कसलाई ब्लेम गर्नुहुन्छ? मैले अघि चारैजनाको सबै हामी उति नै शिक्षक हामी रेस्पोन्सिबल छौँ, त्यो पक्का हो। तपाईँ नीतिकर्ता पनि बाउ पनि र विद्यार्थी पनि तपाईँको रेस्पोन्सिबल छ, होइन? अनि किन विद्यार्थी रेस्पोन्सिबल छ भने यो त मेरो लागि हो भनेर सम्झिनु पर्ने पहिलो व्यक्ति त ऊ हो नि, होइन? भविष्य त तपाईँको हो। तपाईँले आर्जन गर्नुभएको ज्ञान जुन छ नि, होइन, त्यो ज्ञानले तपाईँलाई कहाँ पुर्याउँछ भनेर सोच्ने त तपाईँको काम हो नि, होइन? अब त्यो ज्ञान भएन, अब दाल भात खान पुग्ने पैसा पाउनुभयो अथवा अलिकति बढी पाउनुभयो, त्यतिमा तपाईँलाई सुख छ भनेदेखि भन्नु केही छैन।
तर शिक्षक पेसा कस्तो, पेसागत जीवन हेर्ने हो भने शिक्षकको कस्तो देखिन्छ भने सर, सम्मानित पनि छ, समाजमा सम्मानका साथ पनि हेरिन्छ, कहिले पनि त्यो अभाव जस्तो पनि देखिँदैन, तर एकदमै धेरै कमाएर यो गरौँ त्यो गरौँ भन्ने चाहना पनि उसले राख्न सक्दैन। त्यो खालको पेसा रहेछ नि त होइन सर यो शिक्षक?
होइन, त पैसा त छैन यहाँ। तपाईँले साँच्चै मैले भने म किन तपाईँलाई मैले झुट बोले होइन, 75 पैसा छ टेम्पोको पैसा, मैले तिर्न नसकेर हिँडेको दिन छ, होइन र? चारैजना ट्युसन पढाएको भए त मलाई त तपाईँको चाहिँ त्यो अवस्था आउँदैन थियो होला नि। नराम्रो टिचर्स पनि थिएन तपाईँको, म कहाँ ट्युसन पढ्न आउँदैनन् भनेर भन्नु भने होइन, राइट? तर तपाईँ के भने त्यो तपाईँ ट्युसन पढाउनु भयो भने तपाईँले विद्यार्थीप्रति पुरा गर्नुपर्ने दायित्व जुन छ नि, त्यो दायित्वबाट तपाईँ च्युत हुनुहुन्छ सर। मैले अघि विद्यार्थीले चाहिँ पाएको क्षमता अनुसारको नम्बर दिनुपर्छ, होइन, राइट? कसैले तपाईँको चाहिँ राम्रो लेख्ला, कसैले नराम्रो लेख्ला, कसैले तपाईँको चाहिँ सबै कुरा लेख्ला, सबैले तर कुरा लेखेको छ तर उसले त्यसलाई चाहिँ के गर्नु सक्यो, तपाईँको चाहिँ सिलसिलावार रूपमा मनाउन सकेन। त्यसको भनेको अर्थ चाहिँ त्यो चाहिँ विद्यार्थी बुद्धि नै नभएको त होइन नि, होइन? त्यसलाई शून्यै नम्बर दिनुपर्छ त पर्दैन नि सर। त्यो त जस्टिफाई मैले त त्यो काम गरिनँ नि सर, हो। लेखेको अक्षरसम्म कुनै ठाउँमा उसले चाहिँ कुनै तर्क लेखेको छ कि भनेर पढेँ नि त, यो त पढिँदैन। 100वटा कापी तपाईँले चाहिँ के भनेदेखि चाहिँ 200वटा कापी 2 घन्टामा जाँच्नुहुन्छ भनेदेखि तपाईँले साँच्चै कापी जाँच्नुभयो त?
कापी चाहिँ जाँच्यो तर हेरेर जाँच्छु कि जाँचेन भन्ने कुरा प्रश्न उठ्यो।
होइन र? प्रश्न यी प्रष्ट रूपमा तपाईँको कुरा यो हो। त्यसो हुनाले मानिसले तपाईँको चाहिँ के भनेदेखि सेल्फलेसली तपाईँले विद्यार्थी कसैलाई उसकै किताबको लेख्नुपर्ने हुन्छ, कसैलाई के हुन्छ, होइन? यी चिज सब छोड्न सक्नुभयो भने तपाईँ शिक्षक हो, नभए होइन।
त्यसो भए अब अहिले पनि त तपाईँको नयाँ झन् अब त यङ जेनेरेसनहरू आइराखेका छन् होइन, शिक्षक बन्छु भनेर कति मरिहत्ते गरिरहेछन् र शिक्षक सेवा आयोग दिन्छन्, प्राइभेट स्कुलहरूमा नि राम्रो फेसिलिटीसहित प्राइभेट स्कुलहरूले पनि राखिराखेका छन् कतिले होइन। तपाईँको अनुभवले चाहिँ के भन्छ त सर, के सल्लाह दिन चाहनुहुन्छ?
होइन, शिक्षक भनेको तपाईँको एउटा नोबल चाहिँ पेसा हो, होइन? एउटा नोबल पेसा हो। यो जानी नजानी हामीले चाहिँ के भनेदेखि चाहिँ राष्ट्र विश्व विकासमा चाहिँ के भने कन्ट्रिब्युट गरिराखेको पेसा हो यो, होइन? हामीले पढाएर गएका मानिसै तपाईँ भोलि गएर ठुलो मान्छे बन्ने हो, ठुलो तपाईँको चाहिँ के भने देश विकास गर्न आउँछ, होइन? त्यो नै एउटा वैज्ञानिक बन्छ, तपाईँको चाहिँ नयाँ नयाँ चाहिँ के गर्छ, इन्भेस्टमेन्ट के इनोभेसन गर्छ। यो सबै हो, होइन? यो सबै नै हो। त्यसो हुनाले तपाईँले चाहिँ के भनेदेखि ती हरेक चाहिँ सक्सेस भएको विद्यार्थी जुन छ नि, होइन, त्यो हरेक सक्सेस भएको विद्यार्थी सबै नै तपाईँको सक्सेस हो, राइट? तपाईँको सक्सेस हो नि, होइन र? होला तपाईँलाई चाहिँ बिहान खाएर बेलुका खानालाई गाह्रो भयो होला, राइट? त्यो पक्का होला, त्यसलाई म होइन भन्दिनँ। त्यसो हुनाले त्यो होइन।
यहाँ तपाईँले मसँग साँच्चै नै सोध्नुहुन्छ भनेदेखि जस्तो राम्रो कलेजले राम्रो पैसा दिन्छ भन्छ होइन, अब त्यो राम्रो पैसा दिएर पनि तपाईँ शिक्षक त शिक्षक बन्दैन नि सर। त्यो त शिक्षक त त्यसले त शिक्षक बन्दैन।
पैसाले मात्रै हुने होइन।
शिक्षक बन्नलाई तपाईँ पहिला त म जातले उसले पेसाले सबैको दृष्टिकोणबाट म के हुँ, शिक्षक हुँ भन्नु पर्यो, होइन र? राइट। अनि मैले पाउने के त भन्दाखेरि जसरी तपाईँको चाहिँ के भनेदेखि एउटा विद्यार्थी सक्सेस हुँदाखेरि त्यो सक्सेस चाहिँ के हो त, मेरो सक्सेस हो भनेर मैले पाउने सेटिस्फ्याक्सन त त्यो हो नि, होइन र? राइट। कहीँ गएर चारजनासँग कुरा गर्दा फलानु त मेरो चाहिँ के हो, विद्यार्थी हो भन्न पाइन्छ नि, पाइन्छ कि पाइँदैन? राइट। त्यो पाउनु नै तपाईँको एउटा गर्व हो नि, होइन? त्यो गर्व तपाईँसँग त्यति मात्रै हो तपाईँले पाउने चिजहरू। अरू त तपाईँलाई कुनै विद्यार्थीले तपाईँलाई पाल्दैन, पाल्छ? पाल्दैन। कुनै विद्यार्थी बिग्रेर तपाईँले पाल्नुपर्छ? पाल्नु पर्दैन, राइट। तपाईँ जब तपाईँ चाहिँ त्यो चाहिँ इन्डिफरेन्स पोइन्टमा बस्नुहुन्छ नि होइन, तबसम्म त तपाईँ शिक्षक होइन नि त सर, बुझ्यो? जुन चिज मैले आफ्नो जिन्दगीमा लिएको एउटा उद्देश्य त्यति नै हो। यो मान्छेले को हो कसो होसँग होइन, यो भोलि गएको खण्डमा एउटा सक्सेसफुल मान्छे भएको खण्डमा उसले चाहे सम्झोस् नसम्झोस्, what ever it is, तर शिक्षक त खुसी हुन्छ नि है।
जस्तो काठमाडौँमै बस्ने शिक्षक कति होलान्, हजारौँ होलान्, त 30-35 हजार कति तलब होला होइन। आफ्नो पेट परिवारसहित पाल्नु त पर्ला नि त।
होइन, तपाईँ यसो छ सर, जस्तो हाम्रो एउटा कलेज छ होइन, हाम्रो एउटा कलेज छ होइन, तपाईँ चाहिँ दौडेर सबै ठाउँमा चाहिँ पढाएर नहिँड्ने होइन, तपाईँ सबै ठाउँमा पढाएर नहिँड्ने, हामी कहाँ पढाएर बस्नुहुन्छ, 7 घन्टा चाहिँ काम गर्नुहुन्छ भने हामी तपाईँलाई 75,000बाट सुरु गर्छौँ भन्छौँ सर।
अझ प्राइभेटको गर्ने हो भने त त्यो पनि छैन होला।
अब अहिले कुनै पनि तपाईँको चाहिँ हाई स्कुलको टिचर्सको चाहिँ के भनेदेखि सेक्सन अफिसरको तलबभन्दा छैन नि त। अब तपाईँले टिचर्सले मात्रै के बच्चा पनि छ, फलानु पनि छ, ढिस्कानु पनि छ, पाल्नुपर्छ। त्यसो हुनाले तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो पेसाले कसरी अब घुस नखाने भए त कसैलाई पनि त छैन नि होइन र? अनि तपाईँले पनि त घुस खाइरहनु भएको छ नि, ट्युसन पढाइरहनु भएको छ
घुस हो त्यो।
होइन र? तपाईँले पनि त्यहाँ के भने घुस खाइरहनु भएको छ, ट्युसन पढाइरहनु भएको छ, तपाईँले पनि 4वटा कलेज स्कुल चालिरहनु भएको छ, घुस खाइरहनु भएको छ है कि होइन? राइट। अब अहिले त तपाईँको चाहिँ के भनेदेखि यो एउटा दुईवटा सब्जेक्ट या सब्जेक्टको चाहिँ उल्लेख नगरौँ, यो ऊ पोइन्ट के थियो इन्स्टिच्युट पनि नभनौँ। अब त्यो इन्स्टिच्युटले कोर्स बनाउँछ तपाईँको चाहिँ यो कोर्स चाहिँ 48 घन्टा पढाउनुपर्छ भन्ने छ होइन। अनि त्यो 48 घन्टा चाहिँ तपाईँले 48 घन्टा पढाएर यति पैसा तपाईँलाई दिन्छु भनेर भन्यो भने तपाईँ टिचर्स पाउनुहुन्न, राइट? अनि उहाँलाई चाहिँ कोर्स कन्ट्याक्ट, यो कोर्स पढाइदिए बापतमा तपाईँलाई यति पैसा दिन्छु भन्यो भने तपाईँ मान्छे पाउनुहुन्छ। कारण के त भने त्यो 48 घन्टा ऊ पढाउँदैन, ऊ 20 घन्टा 25 घन्टा कति घन्टा पढाएर तपाईँको कोर्स सिद्धियो भन्न पाइन्छ नि होइन। त्यो पनि त भ्रष्टाचार हो नि होइन र? हो। म त यो चाहिँ त्रिभुवन विश्वविद्यालयको टिचर्सलाई हो, अब यो सुनेर कसैले हेरेर यो चाहिँ अन्याय हो भनेर कारबाही सुरु गर्छ, गरोस्, गरेन म अख्तियारमा लगेर उभ्याउने विचारमा छु। यो होइन, भ्रष्टाचारको डेफिनेसन के?
भ्रष्टाचारको
तपाईँले सोझै खल्तीमा पैसा हाल्नु भ्रष्टाचार होइन र? हो। तर तपाईँले आफूले चाहिँ के भने गरेको शोषण भ्रष्टाचार होइन र? त्यो त भ्रष्टाचार हो नि।
धेरै अनुभवहरू छ सरसँग कुरा गर्दाखेरि लामो समय जान्छ, हामी धेरै लामो समय पनि भइसकेका छौँ। अब अन्तिम अन्तिमतिर जाउँ। अघि सरले भन्नु एउटा कलेज चलाउँछौँ हामी, 7 घन्टा काम गऱ्यौँ भने 75,000सम्म हामी स्यालेरी दिन्छौँ भनेर सुरुको स्यालेरी
सुरुमा हरेक वर्ष तपाईँलाई चाहिँ 1000को चाहिँ के भने ग्रेड बढ्छ,
बढ्छ, त्यसरी गरिरहनु भएको छ। नामै भनौँ college of applied business and technology, जुन विगत लामो समय कति कति वर्ष भयो सर यो?
26 वर्ष।
26 वर्षदेखि चलाइरहनु भएको छ।
अहिले पनि सरको उमेर 80 त हामी 82 वर्ष भइसक्नुभयो, अहिले पनि प्रिन्सिपल हुनुहुन्छ, त्यसमा काम गरिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ।
म 82 भएँ, 82 लागेन।
उमेरको हिसाबले हेर्ने हो भने, यो क्रियाशीलतालाई हेर्ने हो भने एकदमै सम्मान भाव आउँछ सरसँग, किनकि यो उमेरमा यसरी आफूलाई व्यस्त राख्नु भएको छ, काम गरिरहनु भएको छ। तर एउटा जिज्ञासा पनि आउँछ कि सर, दुई किसिमले। एउटा चाहिँ कस्तो भने प्रिन्सिपलको रूपमा तपाईँको यो इन्भल्भमेन्ट, यो कामप्रतिको पेसाप्रतिको मोह हो वा होइन म त अझै काम गर्न सक्छु, म व्यस्त हुनुपर्छ भन्ने किसिमको धारणा हो तपाईँको?
होइन, एउटा चाहिँ तपाईँ मसँग साँच्चै सोध्नुहुन्छ भने मेरो उमेरमा कलेज चलाएर बस्छ भने त्यो तपाईँको त्यो चाहिँ गलत हो, गलत हो होइन। त्यसलाई चाहिँ तपाईँको गलतै भन्नुपर्छ, त्यसलाई चाहिँ राम्रो होइन। म चाहिँ के भने काम नपाएर म बुढौतीले म चाहिँ के भने थल्लिन्छु यो भन्ने त्यो तपाईँको चाहिँ कुनै आधार पनि होइन। र मेरै प्रेसेन्सले तपाईँको चाहिँ के भनेदेखि ले त्यो कलेज चल्छ नभए चल्दैन भन्ने त्यो गलत धारणा पनि होइन, सबै होइन होइन। तर के भनेदेखि हामीले चलाएको कलेज तपाईँको चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन भएको कारणले गर्दाखेरि झन्डै झन्डै 12 वर्ष तपाईँ 78 सालसम्म हामीले मुद्दा लड्यौँ होइन। मुद्दाको निर्णय नहुन्जेल त त्यो कलेज एक्सको पनि हुनसक्थ्यो, वाइको पनि हुनसक्थ्यो, कुरै भएन। त्यसो तपाईँको बाध्यता भयो होइन र। अब होइन होइन।
फाइदामा जाने कलेज होइन यो।
अब त्यो तपाईँले चाहिँ के भनेदेखि त्यो कलेज तपाईँको चाहिँ के भनेदेखि चल्नुपर्छ भनेर मान्छे चाहिँ हामी चलाउँछौँ भन्ने आउनु पऱ्यो नि होइन। विभिन्न अल्टरनेटिभ छ, नभएको होइन, तर अरूले जस्तो बेचेर हिँड्न पनि पाउँदैनौँ हामी, किनभने हामी नाफा नखाने ऊ चाहिँ भएको हुनाले होइन। अब यो सबै भएको कारणले गर्दाखेरि यो एउटा बाध्यता हो होइन। यो बाध्यता तपाईँको चाहिँ हो, रहर होइन होइन, बाध्यता हो, रहर होइन। किनभने नेपालमा तपाईँको आत्मामा विश्वास छैन, आत्मामा विश्वास छैन। म तपाईँलाई क्लियरली भनिदिन्छु, आजको दिनसम्म कलेज अफ अप्लाइड बिजनेसको तपाईँको नोक्सान छैन होइन, नोक्सान छैन, राइट। आजको दिनसम्म कलेज अफ अप्लाइड बिजनेसको एक पैसा तपाईँको ऋण छैन, राइट, ऋण छैन। अब त्यो कलेज तपाईँको चाहिँ हामी गर्छौँ गर्छौँ भनेर त शिक्षक माझबाट उठेर आउनु पऱ्यो नि होइन र सर। यो एउटा तपाईँलाई अपर्च्युनिटी हो, यो एउटा अपर्च्युनिटी हो, यो तपाईँलाई च्यालेन्ज हो। डेफिनेटली तपाईँको विद्यार्थीको नम्बर घटेर गएको छ, धेरैलाई लाग्ला यो भाग्न खोज्यो नम्बर घटेको कारणले भनेर, त्यो होइन होइन। तर उहाँहरू उठेर आएर हामी गरेर खान्छौँ भन्ने हुनु पऱ्यो नि होइन र। होइन, तपाईँ आफ्नो कलेज काम गरेर खानुहुन्छ, जागिर खाने होइन नि। जागिर खाने मानिसले त तपाईँलाई जहिले पनि चाहिँ के भनेदेखि त कामदारको रूपमा हेर्छ नि, के होइन होइन र। त मेरो हो भन्ने चाहिँ तपाईँलाई लिन सक्नुभयो भनेदेखि तपाईँलाई कामदार त भन्दैन नि, यो त मेरो हो भन्ने नि, के होइन।
त्यो दायित्व चाहिँ तपाईँपट्टि पनि आउला नि त सर, जस्तो नेतृत्व जन्माउनु
अब मसँग आउने भनेको ल गर्नुहोस् सर, आउनुहोस् गर्नुहोस् भन्ने हो होइन र।
गरिरहनु भएको छ।
होइन, गर्नु आउने कुरो त त्यो हो नि तपाईँलाई होइन। अब त्यो चिज त सबैले पर्चेस गर्नु पऱ्यो नि होइन, गर्नु पऱ्यो। ल हेर्नुहोस् हामी यो यो गर्छौँ भनेर अगाडि आउनु पऱ्यो, आउनु पऱ्यो कि परेन। अब तपाईँ कमाइदिएला खाउँला भन्ने त एटिच्युड बोकेर बस्नुभएपछि त तपाईँ माथि कहिले पनि उठ्नुहुन्न। यो सतल सिंह राजाको कथा भन्छु कि म होइन। सुरो सौ त सतल सिंह राजा फलानु बाटो जाऊ, कात्तर जाऊ त सतल सिंह राजा हाम्रो पछाडि आऊ भने होइन। उसको पछाडि गयो भने त उनीहरू जे जे भयो त्यही भयो नि तपाईँ होइन। सुरु हुनुभयो भने त सतल सिंह त राजा भयो नि हाम्रो किंवदन्ती अनुसार, के होइन?
सरले भन्नुभयो यो उमेरमा कलेज चलाउने चाहिँ होइन भनेर अघि भन्नुभयो, होइन, तर बाध्यताले भए पनि सरले त्यसलाई अहिले लिड गरिरहनु परेको छ।
होइन, डेफिनेटली होइन। तपाईँ
विद्यार्थीहरूमा जुन पढिराखेका विद्यार्थीहरूमा जुन नयाँ तपाईँहरूको नेतृत्व आउन नसक्दाखेरिको असर त केही छैन नि, त्यो त हुन दिनु भएको छैन नि सरले।
आफ्नो सिस्टममा चलाउने हो हामीले चलाएको सिस्टम तपाईँको त्रिभुवन विश्वविद्यालयका चाहिँ सयौँ कलेजहरू छन्, तिनीहरू त्यो सिस्टम उनीहरूले लगाएका छैनन्। विद्यार्थीलाई चाहिने तपाईँको चाहिँ विद्या हो, आर्जन गर्ने वातावरण हो। त्यो आर्जन गर्ने वातावरण तपाईँको चाहिँ डेफिनेटली नराम्रो छैन, होइन। अब प्रिन्सिपल बुढो भएको कारणले चाहिँ यो कलेजमा पढ्नुहुन्न भन्नुहुन्छ भने तपाईँ के गर्नु सक्नुहुन्छ संसारवाला भन्नु त?
तर अहिले चलिराखेका धेरै पैसा लिने प्राइभेट कलेजहरू धेरै छन् नि सर, तीभन्दा क्याबले अहिले पनि आफूलाई पृथक रूपमा चाहिँ लान सकेको छ।
हामीले अहिलेसम्मको दिनको आजको दिनसम्म कलेज अफ अप्लाइड बिजनेसले जसरी कोसिस गरेको छ अरूले गरेको छैन। चाहे जतिसुकै पैसा जसले सुकै लियोस्, चाहे जतिसुकै सस्तोमा चाहिँ ऊ होस्, चाहे त्यो तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू होस्, होइन, आजसम्म गर्न सकेका छैनन्, गर्नु पनि तिनीहरूले गर्ने तिनीहरूमा त्यो क्षमता पनि छैन मसँग। तपाईँ साँच्चै भन्नुहुन्छ भनेदेखि
अब हामी अन्तिममा आयौँ सर। अन्तिममा यति धेरै कुरा गरिसकेपछि एउटा शिक्षकको रूपमा तपाईँले जुन आफ्नो लाइफलाई जिरहनु भएको छ होइन, बिताइरहनु भएको छ, सुरु त रहरले गरेको होइन अथवा चोइसले गरेको होइन, तर अहिले आएर चाहिँ तपाईँलाई त्यसमा सन्तुष्टि मिल्या छ कि छैन?
म त एकदम नै ह्याप्पी र सन्तुष्ट छु। साँच्चै सोध्नुहुन्छ भने शिक्षकमा म जति खुसी चाहिँ कोही पनि, किनभने मेरो इच्छा पनि थिएन, आकाङ्क्षा पनि थिएन। मलाई एउटा शिक्षक बन्नु थियो र मैले सकेको सहयोग कसलाई गर्नु थियो, विद्यार्थीलाई गर्नु थियो, होइन। जुन चिज मैले लाइफमा सधैँ गरेर गएँ नि, होइन, त्यो चिज भएपछि तपाईँलाई चाहिँ के ऊ हुनुपर्ने, रिग्रेट गर्नुपर्ने ठाउँ त कहीँ पनि छैन नि, होइन। मेरो उद्देश्य म शिक्षक बनेको भाइस चान्सलर भन्न पाइनँ भने भएदेखि मलाई चित्त दुख्थ्यो होला, होइन, राइट। मेरो त्यो त थिएन नि त सर।
आकाङ्क्षा धेर नभएपछि
इच्छा र आकाङ्क्षा सबैभन्दा ठुलो कुरा इच्छा र आकाङ्क्षाको कुरा हो। तपाईँको कसरी हुन्छ त्यो शिक्षा? जहिले पनि शिक्षकले सोच्नुपर्ने कुरा चाहिँ यदि मात्रै हो। यसमा तपाईँ के पनि छैन, ग्ल्यामर छैन, मैले अघि नै भनिहालेँ नि, होइन। हिन्दुस्तानीमा तपाईँले चाहिँ सिनेमा बनाएको हेर्नुभयो, नेपालीले सिनेमा हेर्नुभयो भने पहिला खिच्याउने नै टिचर छ, ए मास्टर भने हुन्छ, याद गर्नुभएको छ कि छैन, राइट हो? तपाईँ देखिरहनु भएको छ नि, होइन? तपाईँ शिक्षक भएर आउनु भएको छ नि त। तपाईँ त्यो ह्युमिलिएसनमा जाने हो कि भोलि तपाईँको चाहिँ के भनेदेखि तपाईँ उभिँदा सबैको अघिल्तिर सर म तपाईँको विद्यार्थी छु थिएँ नि है सर भनेको तपाईँ त्यो हेर्ने हो।
त्यतिले सन्तुष्टि दिन्छ।
त्यही हो सन्तुष्टि।
हस्, आज यो हाम्रो पहिलो कुराकानी भयो, यो हाम्रो सफल कर्म भनेर जुन नामाङ्करण गरेका छौँ त्यसको पहिलो कार्यक्रम सरसँग हामीले संवाद गर्ने मौका पायौँ। सरले आफ्ना धेरै कुराहरू, अझ धेरै कति छन् अनुभवहरू, तर त्यो मध्येमा त्यसलाई अलिकति छोटकरीमा हामीले सुनाउने मौका पायौँ। सरलाई त्यसको लागि धेरै धेरै
धन्यवाद तपाईँले दिनुभयो। अब तपाईँको चाहिँ के भने एपिसोडको सुरुवात हो। अब मेरो राम्रो भएको खण्डमा तपाईँको पनि राम्रो हुँदै जाला, त्यो आश गरौँ, होइन। अब कसरी पिपुल will purchase it, होइन, कसरी लिन्छन् त्यो अब त्यही अनुसारको चाहिँ। तैपनि तपाईँको सफलताको लागि मेरो चाहिँ अग्रिम शुभकामना छ है।
धन्यवाद।
नमस्ते।